हरेक बालबालिकाको लागि उसको पहिलो पाठशाला भनेकै विद्यालय हो। यो सबैमा सर्वविदितै छ। दोस्रो भनेको हामीले पठाउने विद्यालय। अब यो बिचमा के अन्तर छ त? हरेक अभिभावकले स्कुललाई के भनिरहन्छन् भन्दा, यो मेरो नानीले यसो गरेन, उसो गरेन, यति नम्बर ल्याएन, उति नम्बर ल्याउनु पर्थ्यो, यसो भएन, उसो भएन, यो सबै भनिरहँदा ठिक छ, उहाँले फी तिर्नु भएको छ, स्कुल नानी समयमा पठाउनु भएको छ, उहाँले सोचे जस्तो त्यो नानी नबन्दा भन्नु स्वाभाविकै छ। यसमा उहाँहरूलाई मैले भन्नु केही छैन। तर हरेक अभिभावकहरूले पनि के बुझ्न जरुरी छ भने, विद्यालय पहिलो विद्यालय उसको जन्मेको घर हो भनिसकेपछि तपाईँहरूले आफ्नो घरमा तपाईँहरूको आफ्नो नानी बाबुहरूलाई संस्कारका कुरा, तपाईँले उसको अनुशासनको कुरा, उसलाई दिने नैतिकताको कुरा, सिकाउने नैतिकताको पाठ कस्तो छ त भन्ने कुराले पनि विद्यालयमा बच्चाले कसरी ज्ञान हासिल गरिरहेको छ भन्ने कुरामा फरक पार्छ। अर्थात् तपाईँको नानीले विद्यालयबाट चाहिने जिपिए जुन छ नि, 4 जिपिए, 3.5 जिपिए, ए प्लस जुन अपेक्षा गर्नुहुन्छ नि, हो स्कुलले पनि पहिलो विद्यालयबाट पनि त्यस्तै अपेक्षा गरेको हुन्छ। जस्तो तपाईँको बच्चालाई उमेर बढेसँगै तपाईँले आफ्नो बच्चालाई मोजा लाउन, जुत्ता लाउन, तुना बाँध्न, आफ्नो कपडा आफै लगाउन, कपाल कोर्न, होइन, अनि टाई बेल्ट लाउन, यी सबै चिजहरूमा ऊ जिपिए प्राप्त गर्न सक्ने छ कि छैन, ऊ पर्फेक्ट त्यसमा छ कि छैन, त्यो शिक्षा कसले दिने? त्यो शिक्षा, त्यो प्र्याक्टिस, त्यो अभ्यास अभिभावकले दिने। त्यति मात्रै होइन, त्यो पनि एउटा शिक्षा हो, त्यसमा पनि जिपिए प्राप्त गर्नुपर्छ। तपाईँको बच्चा 10 वर्षको भइसक्यो, तपाईँको बच्चा 11 वर्ष भइसक्यो, 12 वर्ष भइसक्यो, अझै लुगा लगाइदिइरहनु भएको छ, अझै तपाईँको जुत्ताको तुना मिलाइदिइरहनु भएको छ, अझै मोजा लगाउन सिकाइरहनु भएको छ, जुत्ता उल्टो पुल्टो अझ अहिले पनि लगाइरहेको छ भने त्यो वेशभूषा लगाउने जुन वेशभूषाको विषयमा तपाईँको बच्चाले त जिपिए प्राप्त गर्न सकेन। यसको मतलब के भन्दा तपाईँ असफल हो, तपाईँ अभिभावक असफल हो। जस्तो तपाईँले स्कुलमा बच्चालाई पठाउँदै गर्दाखेरि तपाईँको बच्चाले C, C plus, B, B plus ल्याउँछ भने त्यो कमजोरी कसको? त्यो कमजोरी विद्यालयको, यो त स्वीकार गर्नुपर्छ, होइन? त्यसपछि तपाईँ अभिभावकले दिने चिज जुन छ घरमा, जस्तो आफ्नो ओछ्यानको कुरा छ, तपाईँको 7 वर्षको नानी छ, 8 वर्षको नानी छ, 9, 10, 11, 12 वर्षको नानी छ, आफ्नो सुतेको ओछ्यान मिलाउँदैन, रुम सफा गर्दैन। अब तपाईँको चाहिँ नि किचनमा जाउँ, किचनमा तपाईँको चाहिँ नि आधी भात खाएको छ, आधी भुइँमा छरेको छ, हेर्दै तपाईँको चाहिँ नि त्यस्तो चाहिँ नि लाग्दो, अल्छी लाग्दो, मतलब घिनलाग्दो, अर्थात् कस्तो फोहोरी टाइपको तरिकाले खाइरहेको छ, खाएर उठिरहेको छ, हात साबुन पानीले धुँदैन, खाना खाने बेला वा खाना सुत्नु अघि साबुन पानीले हात खुट्टा धुँदैन, आमा बाबुले भनेको मानिरहेको छैन, एकातिर भनौँ अर्कातिर कुदिरहेको छ भने त्यो नानीले त्यो शिक्षा घरमा प्राप्त गर्ने शिक्षा जुन छ नि, त्यो शिक्षाबाट त्यसले जिपिए त प्राप्त गर्न सकेन, स्कोर त प्राप्त गर्न सकेन, त्यो त एउटा शिक्षा हो, होइन? पाहुना पाछा आउँदाखेरि उसले गर्नुपर्ने सम्मानका कुरा, उसले गर्नुपर्ने आफ्नो घरको एकजना एउटा सदस्य भएको नाताले उसले देखाउनु पर्ने, यो पाहुनालाई देखाउनु पर्ने जुन जुन पाहुनालाई देखाउनु पर्ने एउटा हुन्छ नि तरिका, यहाँ बसौँ, ओहो अङ्कल नमस्कार, है नमस्कार, या त तपाईँको चाहिँ नि यता बसौँ उता बसौँ, केही पनि छैन। कसलाई कसरी सम्मान गर्नुपर्ने त्यो सिकाइरहेको छैन। हरेक पाहुनाले कुनै पनि घरमा प्रवेश गर्दै गर्दाखेरि या आउँदै गर्दाखेरि यो घरमा सदस्यहरू कतिको अनुशासित छन् भनेर त्यो बाल बच्चाबाट प्रष्ट हुन्छ। कतिको अनुशासित छन्, कतिको लगनशील छन्, त्यसको छनक कसले दिन्छ त भन्दा बाल बच्चालाई दिन्छ। मान्छे सोफामा बसिरहेछ, कुर्सीमा बसिरहेछ, अगाडि पछाडि दौडेको छ, अगाडि पछाडि हिँडेको छ, आमा बाउ पाहुनासँग गफ गरिरहनु भएको छ, ऊ एकातिर रोइदिएको छ, के भएन भनेर मागिदिइरहेको छ, कराइरहेको छ, रोइरहेको छ, गनगन गरिरहेको छ, होइन? यो सबै चिज चाहिँ कसले ठिक गर्ने त भन्दाखेरि अभिभावकले। जन्मिने बित्तिकै त स्कुलमा त जाँदैन बच्चा, कम्तीमा 3 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, त्यसपछि नै विद्यालय पठाउने होला। त्यहाँभन्दा यता सिकाइएका कुराहरू त कसले सिकाउने त भन्दा अभिभावकले सिकाउने। त्यसपछि गएको स्कुलमा गएको बच्चालाई म्यामहरूले सरहरूले जति तपाईँको भन्नुहुन्छ त्यो त जस्ताको त्यस्तै उतार्नको लागि त यहाँ स्कुलबाट जाँदै गर्दाखेरि केही न केही सिकेर गएको हुन्छ, तब मात्रै त्यस्ता बच्चाले मात्रै ती चिजहरूलाई ग्रहण गर्न सक्छ, झट्ट बुझ्छ। यता बाबुआमाले अभ्यास गरिरहेको हुन्छ, ती चिज चाहिँ पाठमा पनि लेखिएको हुन्छ, अनुशासनका कुरा, नैतिकताका कुरा, अनि त्यही चिज म्यामहरूले भनिरहेको हुन्छ। अनि टक्कैसँगले उसले ओहो मेरो मामु बाबाले त कस्तो सही कुरा भनिरहनु भएको रहेछ, कस्तो सही कुरा सिकाइरहनु भएको रहेछ भनेर त्यतिखेर थाहा हुन्छ जतिखेर म्यामले किताबमा भएका कुरा र आफ्नो केही कुराहरू थपेर बच्चालाई अनुशासनको कुरा गरिरहेको हुन्छ। अनि त्यो बच्चा छर्लङ्ग हुन्छ, अनि झन् ऊ आफूलाई हरेक कुरामा एक्टिभ बनाउँदै लान्छ। त्यस्तो बच्चा साँच्चै ट्यालेन्ट हुन्छ। त्यो बच्चा के भन्ने, पढाइ मात्रै ठुलो कुरो होइन, पढाइलाई सबै थोक पढाइ मान्ने होइन। मैले मात्रै नै त धेरै विश्लेषकहरूले भनिरहनु भएको छ, पढाइ नै सबै थोक हो भनेर त्यहाँ एकदमै त्यसलाई घोक्रे ठ्याक लगाइरहने होइन। जतिखेर होमवर्क जतिखेर होमवर्क भन्ने होइन, देख्ने बित्तिकै होमवर्क होमवर्क भन्ने होइन। होमवर्क पनि गराउनुपर्छ, होमवर्क आफ्नो होमवर्क आफ्नो काम आफै गर्नुपर्छ भन्ने सोचको विचारको विकास कसरी गर्ने त? हो, यसरी विकास गर्दै लानुपर्छ। त्यो जग भनेकै घर हो। साथीभाइसँग मेलमिलापका कुरा छन्, बाटोमा आवत जावतका कुरा छन्, बाटो क्रसिङका कुराहरू छन्, आफूभन्दा गरिब मान्छेहरूलाई, अपाङ्गहरूलाई सम्मान कसरी गर्ने, उनीहरूलाई दान दक्षिणा कसरी गराउने, कसरी दिने, सहयोग कसरी गर्ने भन्ने कुरा त अभिभावकले देखाउनु पर्यो होला, सिकाउनु पर्यो होला। कोही त्यस्तो मान्छेलाई दान दिनु पर्यो, कोही त्यस्तो मान्छेलाई सहयोग गर्नु पर्यो भने नानी बाबुलाई राखेर उनीहरूले देख्ने गरिकन सहयोग गर्दा अझ राम्रो हुन्छ। ओहो, यसरी यस्ता यस्ता मान्छेहरूलाई त सहयोग गर्नुपर्ने रहेछ भन्ने खालको कुरा चाहिँ उनीहरूको ज्ञानमा बस्छ, वृद्धि हुन्छ, देखेर जान्दछन्। हो, यी चिजहरू चाहिँ हामी गरेका छैनौँ। अनि एकैचोटि विद्यालयलाई यो पढेन, त्यो पढेन, यो आएन, त्यो आएन, अहिलेसम्म आएन, आएन। जसको घरमा अनुशासित विद्यार्थीहरू छन्, अनुशासित बालबच्चाहरू छन्, त्यसको बच्चाले मात्रै कक्षामा ग्रेड ल्याउने हो, जिपिए ल्याउने हो। कुनै पनि जतिसुकै महँगो स्कुलमा हाल्नुहोस्, फर्स्ट ज्यादा से ज्यादा नम्बर ल्याउने मान्छे एकजना दुईजना हुन्छ, एकजना हुन्छ। कुनै कुनै स्कुलमा मात्रै same same number, same same आनी बानी हुन्छ, नत्र भने मैले त्यस्तो पाएको छैन कि सबैजना फर्स्टको फर्स्ट होस्। फिस उति नै हो, पढाएको उति नै हो, मेहनत गरेको सबैले उति नै हो। अभिभावकले मेहनत गरिरहनु भएको छ, स्कुलले मेहनत गरिरहेको छ, म्याम सरहरूले मेहनत गरिरहनु भएको छ, तर पनि बच्चा सी प्लस बी प्लस भन्दा माथि गएको छैन। अनि कुनै बच्चा हाई स्कोर ल्याइरहेछ, जिपिए ल्याइरहेछ, 4 जिपिए अरे, 3.5 जिपिए अरे, 99% कसरी आउन सफल भयो? त्यो विद्यालयले गर्दा होइन, त्यो नानी नै त्यो किसिमको क्षमताको भएर हो। कुनै स्कुलले पनि नखोके हुन्छ, घमण्ड नगरे हुन्छ कि मेरो स्कुलमा पढेको बच्चाले यति नम्बर ल्यायो, यो पुरस्कार ल्यायो, यत्रो चाहिँ प्रतियोगितामा चाहिँ यसरी फर्स्ट ल्यायो, हाम्रो स्कुल कस्तो, यो घमण्ड हो। यदि त्यो बच्चाले प्रतिस्पर्धामा जित्दै गर्दाखेरि त्यही स्कुलमा पढेको, त्यही मास्टरले पढाएको अरू बच्चा चाहिँ किन जिपी ल्याउन सकेन, प्रतिस्पर्धामा फर्स्ट किन आउन सकेन? सी प्लस ल्याउने पनि त होला नि। के पक्षपात हो त्यसो भए? पक्षपात गरेर पढाइएको हो त? होइन नि त। त्यस कारणले गर्दा यो सबै त्यसको जग कहाँबाट निर्माण हुन्छ भन्दा घरमै हो। घरमा त्यसको जग निर्माण हुन्छ र त्यहाँ तला थप्ने काम, इँटा थप्ने काम मात्रै स्कुलले गर्ने हो। जसको नानीको जस्तो स्वभाव छ, जस्तो उसको चाहिँ ट्यालेन्टेडको त्यो एउटा जुन लेभल छ, त्यो लेभल अनुसारको नानीले त्यहाँ त्यो स्कोर ल्याउँदै गरेको हो, त्यो नम्बर प्राप्त गर्दै गएको हो। यहाँ कसैको मेहनत छैन, नानीको स्वयं खुद आफ्नै मेहनत हो, आफ्नै स्मरण शक्तिको क्षमताको कारणले गर्दा त्यो नानी फर्स्ट आएको हो, या त्यो नानीको स्मरण शक्तिको कारणले गर्दा सी प्लस आएको। केही गर्दा लाग्दैन, केही भन्दा हुँदैन, किनभने जग बिग्रिएको छ। जगलाई सफा रौँ। अभिभावकले आफ्नो बच्चाहरूलाई हरेक कुरामा अनुशासित बनाऊ। पढाइ केही पनि होइन, नपढाएका धेरैहरू चाहिँ यहाँ चाहिँ विश्वमा धनीहरू छन्। धन कमाउन र आफ्नो एक खालको समाजमा आफू बनिनको लागि पढाइ मात्रै सबै थोक हो भनेर लाग्नु ठिक मानिँदैन। यसमा कहीँ मैले त्रुटि गरेको छु भने कमेन्ट गर्नुहोला, सच्याउने प्रयास गर्नेछु। यो अभिभावकहरूले एकदमै सोच्नुपर्ने र बुझ्नुपर्ने कुरा। बिहान बच्चा उठ्छ कि उठ्दैन समयमा, उठेर लुगाफाटो मिलाउँछ कि मिलाउँदैन, स्कुलबाट आउँदाखेरि जुत्ता एकातिर, किताब एकातिर, कपी एकातिर हुन्छ कि फालेर खेल्न कुद्ने हो कि उसको के हो, होमवर्क कतिखेर गर्छ, यी सबै काम कसले गर्ने, पूजापाठमा कतिको ध्यान दिइरहेको छ, सरसफाइमा कतिको ध्यान दिइरहेको छ, यो सबै आउनु पर्यो। यो सबै जिपिए हो, यसमा फर्स्ट हुनु पर्यो पहिलो कुरा त। अनि त्यस्तो बच्चा ट्याक्क स्कुलमा गएपछि गयो, चढो सिँढी, केही रोक्छ कसैले केही गर्न सक्दैन, चढ्ने हो। हरेक कुरामा ऊ फर्स्ट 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 जाने हो। हरेक व्यवहार, त्यस्तो मान्छेको व्यवहार सही हुन्छ, त्यस्तो बच्चाको बोली सही हुन्छ, अनुशासित हुन्छ, सरले पढाएको ध्यान दिएर सुन्छ, चकचक गर्दैन। यो सब चिज छ। अनि सबै चिज मिल्यो भने मात्रै सब्जी त्यतिखेर मिठो हुन्छ जतिखेर आगोको ताप मिल्नुपर्छ, हैन, त्यसमा नुन तेल मिल्नु पर्यो होला, त्यसमा मसलाको आइटम मिल्नु पर्यो होला, मिल्नु पर्यो नि। सबै चिज मिलिसकेपछि मात्रै चिज राम्रो बन्छ। भान्सेलाई त्यत्तिकै तिमीले पकाएको मिठो भएन भनिदिएर मात्रै भएन, भान्सेलाई गाली गर्ने होइन। त्यो सामान पुगेन, आगोको ताप पुगेन, ऊ राम्रो पकाउनु नजान्ने नै हो कि, मेहनत राम्रो भएन कि, मसला ठिक भएन कि, नुन खुर्सानी सही मात्रामा लागेन कि, यो सबै चिजले गर्दा के हुन्छ, सब्जी मिठो हुँदैन। सब्जी मिठो बनाउनको लागि त सबै चिज पनि मात्रा मिलेको पछि मात्रै त्यो चिज चाहिँ राम्रो हुने गर्दछ। त्यस्तै गरेर स्कुलले मात्रै राम्रो गरेर मात्रै हुँदैन क्या, यो कुरा बुझ्नुहोस् न, यो बुझ्न जरुरी छ। सबै चिजबाट राम्रो हुँदै आउनुपर्छ। घर परिवार राम्रो हुनुपर्छ, समाज राम्रो हुनुपर्छ, उसका साथीभाइ राम्रा हुनुपर्छ, ऊ अनुशासित कतिको छ त्यतापट्टि राम्रो हुनुपर्छ, उसको बोलीचाली कस्तो छ त्यतापट्टि राम्रो हुनुपर्छ। अनि स्कुलमा उसको चाहिँ नि हरेक कुराको गतिविधि कस्तो छ त्यो राम्रो हुनुपर्छ, अनि मात्रै चिज राम्रो बन्छ।
यति नै भने, बाँकी फेरि अर्को भिडियो लिएर आउने नै छु। सही लागे या तपाईँले जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।